हेलो साथीहरू, तपाईँहरू सबैजनालाई नमस्ते। म चाहिँ दिपेश कार्की। अनि तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला। यदि आराम हुनुहुन्न भने पनि आरामको कामना गर्न चाहन्छु साथीहरू। म चाहिँ एकदम ठिकठाक छु, फिट एन्ड फाइन छु साथीहरू। आज म चाहिँ यता चितवन सौरा घुम्न आएको, चितवन सौरा घुम्न आएको छु यहाँ बुवासँग। बुवा दाई हुनुहुन्छ होइन। अब यहाँको एउटा म भिडियो बनाउँछु, भिडियो हेरेर साथ दिनु होला है त। कहाँबाट हेर्दै हुनुहुन्छ दिपेश कार्की युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। र अनि यदि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ दिपेश कार्की भ्लगलाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला दिपेश कार्की भ्लगमा भन्न चाहन्छु साथीहरू। आज यता सौराको यहाँ कस्तो हुन्छ भिडियो, यहाँ के कस्तो छ यहाँ सर हजुर म सँगै घुम्नुपर्छ है त। अब यहाँ एकदम राम्रो रहेछ बनावट होइन। अब चितवन नेसनल पार्क पनि यहीँ नजिकै रहेछ। अब त्यो भएको भएर त्यो चाहिँ अहिले बन्द छ अरे, यहाँ दाइले भन्दै हुनुहुन्छ बन्द छ अरे। अब पछि अहिले चाहिँ यो अफ सिजन रहेछ, अफ सिजन भएको भएर खासै त्यति धेरै अब यहाँ पर्यटकहरू चाहिँ अहिले आउनु भएको रहेछ। अब पछि अब यो असोजतिरबाट चाहिँ धेरै पर्यटकहरू चाहिँ यहाँ घुम्न आउनुहुन्छ है साथीहरू। एकदम यो चाहिँ फेमस ठाउँ हो होइन, सौरा भनेपछि चाहिँ एकदम यहाँ जङ्गल सफारीदेखि हरेक कुरा चाहिँ यहाँ घुम्न पाइन्छ, हेर्न पाइन्छ है। एकदम राम्रो छ, वन जङ्गलदेखि सबै कुरा राम्रो रहेछ। मलाई त एकदम राम्रो लाग्यो साथीहरू। त्यो भएर अब यता आएको छु होइन दाईहरूसँग, अब घुम्नुपर्छ, म सँगसँगै घुम्नुपर्छ है त। हेरेर साथ दिनु होला दिपेश कार्की भ्लगलाई। आज चाहिँ हामी चितवन सौरा घुम्न आएको, बुवा म दाई तिनजना। अनि कस्तो लागिरहेछ त बुवा तपाईँलाई चाहिँ?
असाध्यै खुसी र राम्रो लागेको छ, रमाइलो लागेको छ।
अनि दाईलाई?
एकदमै एकदमै तपाईँहरूसँगै घुम्न पाउँदा एकदम रमाइलो लागेको छ। यो घुम्नै पर्ने ठाउँ पनि हो।
हजुर
सबैजनाले एकचोटि चितवनको सौरा भन्ने ठाउँ
हामी एकदम भाग्यमानी भएको छौँ।
हजुर, यहाँको बारेमा सर भनिदिनु दाई, के हो यहाँको विशेषता होइन?
घुम्नै पर्ने ठाउँ। यो सौरा चाहिँ एकदमै हामी सबै नेपालीहरूले एकचोटि घुम्नै पर्ने ठाउँ हो, पर्यटकीय स्थल हो।
हजुर
यहाँ चाहिँ अब सौराबाट विभिन्न ठाउँमा डुङ्गा सफारी, जिप सफारी, घोडा सफारीहरू हुन्छ।
हजुर
चितवन राष्ट्रिय निकुञ्ज पनि जान्छौँ। अहिले यो असार साउनले गर्दा 1-2 महिना बिदा छ, अहिले ठ्याक्कै हामी त्यही मौसममा परेका छौँ।
हजुर
अनि कुमरोज मध्यावधि सामुदायिक वनहरू चाहिँ खुल्ला छ। विशेष गरी मध्यावधि सामुदायिक वनहरूमा जनावर हेर्नको लागि चाहिँ एकदमै पाए पर्ने ठाउँ त्यही हो, त्यहाँ चाहिँ जान सकिन्छ।
हजुर
अरू त सबै राम्रै छ, रमाइलै छ। अब अघि भर्खर पनि हामीले दुई चारवटा गोही हेरेर आयौँ।
हजुर,
आज खोला बढिया छ, धमिलो छ,
एकदम राम्रो छ। ल आउनुहोस् है त चितवन घुम्नलाई
राम्रो छ।
धन्यवाद हजुरले हामीलाई
आउनुहोस्।
सबैजना नबिर्सिकन एकचोटि घुम्न आउनुहोस् है।
घुमाउन ल्याउनु भयो, धन्यवाद।
दाइले सबै कुरा भनिदिनु भएको छैन, अब यहाँ मैले कैद गरेको छु, अब हेरेर साथ दिनु होला।
त्यही त,
अब अहिले चाहिँ अफ सिजन रहेछ, अफ सिजन भएको भएर चाहिँ यहाँ तपाईँको अब होइन सबै कुराहरू चाहिँ त्यति राम्रोसँगले नचल्ने रहेछ क्या। अब पछि सिजनमा चाहिँ एकदम भिडभाड अनि धेरै पर्यटकहरू घुम्न आउँछ होइन यो चितवनको सौरामा चाहिँ। अब अहिले चाहिँ जे होस् अलिअलि थोरै थोरै आइराख्नु हुँदो रहेछ। ल
ठ्याक्क हाम्रो अहिले पनि अहिले अन टाइम भयो, यो टाइम पनि अलिक मिलेको छैन। अलि जति बेलुका हुँदै गयो सौराको रमझम त्यति रमाइलो।
हजुर हुन्छ,
अब एकचोटि तै पनि हामी कोसिस चाहिँ गर्छौँ बेलुका तपाईँहरूलाई देखाउने कोसिस। अब बेलुका फेरि एकचोटि आउने कोसिस गर्छौँ, हेरौँ कतिको समयले साथ दिन्छ कि दिँदैन।
हजुर कस्तो हुन्छ अब हामीसँगै बसेर हेर्नु होला है त साथीहरू। यो अनलाइन लोभ्याउने खालको वातावरण, त्यही अनुसारका यी वस्तुहरू हेर्नु न। यो चाहिँ मयुर, त्यो चाहिँ गैँडा, उतापट्टि हात्ती रोडमा त्यसरी लिएर हिँडेको छ है। यति राम्रो छ साथीहरू हेर्नु त। तपाईँ पनि कहाँबाट हेर्दै हुनुहुन्छ दिपेश कार्की भ्लगलाई चाहिँ एकदम माया गरिदिनु होला साथीहरू। अब यस्तै यस्तै भिडियो आउँछन् मेरोबाट पनि होइन, हेरेर साथ दिनु होला है त साथीहरू। आज चाहिँ म चितवनबाट चाहिँ प्रतिनिधित्व गर्दैछु है साथीहरू। हेर्नु न कस्तो राम्रो डेकोरेसन, कस्तो राम्रो, कति सानो।
राम्रो छ
ल हेर्नु त साथीहरू, ल्याएको छ
त्यहाँ होला होइन, कति महिनाको यहाँ लेखेको पनि छ। सेक्स एज भनेको यो will be body, यो कुन मेल फिमेल के हो यो
एक महिना रहेछ होइन। हेर्नु साथीहरू चाहिँ यसरी जनावरहरूलाई चाहिँ तपाईँको यसरी यो चाहिँ पुरै यो चाहिँ चितवन नेसनल पार्कको म्युजियम है साथीहरू। सबै यहाँ चाहिँ पुरा यो जनावरहरूको चाहिँ पुरै फोटोहरू बनाएर एकदम राम्रोसँगले
फोटो अनि यो जनावरको बडी नै हो
बडीहरू यो चाहिँ यसरी बनाएर राखेको छ हेर्नु त कस्तो राम्रो।
यो चाहिँ फोटो, यिनीहरू चाहिँ सबै बडी हेर्नुहोस् त छ कि यो तपाईँको पानीमा यो केमिकल छ अनि यसले केही पनि नबिग्रिने खालको।
ए ए यो यसरी बडीहरूलाई नै सजावटको रूपमा यसरी राख्नु भएको रहेछ। ल हेर्नु त यस्तो राम्रो। ए यो पनि सिङ कुनै रहेछ भने जिउँदै
बिरालो, यो पनि बिरालो।
हेर्नु,
जिउँदो यिनीहरू यो बडीलाई नै केही नहुने, यो वन बिरालो
केही नहुने वन बिरालो। यो चिजहरूलाई चाहिँ यसरी सजाएर राखेर चाहिँ हेर्नु साथी, यिनीहरू यो चाहिँ क्विन अरे, हेर्नु त यसरी यो केमिकल युज गरेर यो नकुहिने तरिकाले चाहिँ तपाईँको यसरी बनाएर राखेको छ।
यो ठुलो बिरालो केमिकल युज गरेर धेरै त बिरालो नै न्याउली मुसो।
हेर्नु यसरी, ए यस्तो राम्रो छ, एकदम राम्रो तरिकाले उ गरेर राख्नु भएको रहेछ, म्युजियम बनाएर राख्नु भएको रहेछ।
यो चाहिँ हेर्नै पऱ्यो। यो दुम्सी हालो हेर्नुहोस्, दुम्सी टाढो छोड्ने दुम्सीहरू, दुम्सी त्यो नि बिरालो, यो त जम्मै बिरालो प्रजाति रहेछ।
त्यो दुम्सी, यो चाहिँ के रहेछ त? ए जम्मै बिरालो, बिरालो नै रहेछ।
यो माला बिरालो, यो चाहिँ वन बिरालो खतरा।
ए यिनीहरूको डेड बडी चाहिँ यसरी नकुहिने तरिकाले बनाएर उ गरेर राखेको रहेछ, केमिकल युज गरेर राखेको रहेछ।
यो बङ्गुर रहेछ यो चाहिँ।
बङ्गुर गैँडाको बच्चा। यो चाहिँ अहिले बेडै 15 मन्थको, 15 महिनाको
यो चाहिँ यिनीहरूको डेड बडी यो कहिल्यै नकुहिने गरेर यसरी सजावटको रूपमा राख्नु भएको रहेछ, एकदम राम्रो रहेछ।
नेचुरल यस्तो हेर्न पर्ने।
यो चाहिँ हात्तीको ऊ रहेछ,
हजुर, हात्तीको यो अगाडिपट्टिको टाउको,
अगाडिको टाउको दाँत, ल पुरै यो हाडखोड जमाएर यसरी सजावट सजाएर राख्नु भएको रहेछ।
हात्तीको बच्चाहरू।
ल एकदम राम्रो छ है साथीहरू, ल हेरेर साथ दिनु होला दिपेश कार्की भ्लगलाई, माया नमार्नु होला, कहाँबाट हेर्दै हुन्छ है साथीहरू। ल साथीहरू हेर्नु है त, यस्तो राम्रो छ है यो पुरै चितुवा, हेर्नु त कस्तो राम्रो सजावट गरेर राखेको छ हेर्नु त सबै कुराहरू। ए यति राम्रो छ कि यी सबै जनावरकै हाडखोर हुन् यसरी। ए जिउहरू बडीहरू मरेकोलाई पनि पुरै त्यो नबिग्रिने तरिकाले चाहिँ त्यसलाई चाहिँ केमिकल युज गरेर साथीहरू यसरी सजावट गरेर राख्नुभएको छ। यो चाहिँ चितवनमा हो, यो चाहिँ चितवन नेसनल पार्कभित्र यो म्युजियम हेर्नु त कस्तो राम्रो छ, वाउ। अब यो सबै कुरा त हुन त यहीँ लेखेको छ साथीहरू होइन, लेखेर राखेको छ रहेछ होइन। एकदम राम्रो छ है साथीहरू, हेर्नु त यस्तो राम्रो सबै यो जनावरहरूको पुरै म्युजियम बनाएर राख्नुभएको रहेछ। जिउँदो त होइन, यो मरेकोलाई चाहिँ नकुहिने केमिकल युज गरेर पुरै म्युजियम बनाएर राख्नुभएको छ। हरेक पन्छीहरूको चाहिँ हरेक जनावर भनौँ न, पशु पन्छीदेखि किरा फट्याङ्ग्रा पुतली माछा सबै जातिहरूको यस्तो रहेछ। ल हेर्नु त कति राम्रोसँगले गरेछ। र तपाईँहरू पनि अब चितवन नेसनल पार्क घुम्न नसके पनि मेरो भिडियो हेरेर चाहिँ आनन्द लिनुहोला। अब यहीँ घुम्न आएको जसरी चाहिँ सम्झेर हेर्नुहोला, माया गर्नुहोला दिपेश कार्की भ्लगलाई है त साथीहरू। यो चाहिँ गोहीको छाला हेर्नु त,
गोही हेर्नु न यहाँ गोही।
यो चाहिँ भुँडी फोहोर हेर्नु है साथीहरू, यस्तो चराको नाम। ल हेर्नु त यिनीहरूको पार्ट पुरै म्युजियम बनाएर राख्नु भएको छ डेकोरेसन गरेर। वा हेरिराख्नु जस्तो कति राम्रो छ गाडी हेर्नु त साथीहरू। म त फर्स्ट टाइम आएको यतातिर, एकदम राम्रो रहेछ, एकदम राम्रो रहेछ। हेर्नु त यस्तो राम्रो छ कि साथीहरू, कुरै नगर्नु भयो। वनस्पतिहरूको पनि नाम सबै छ हेर्नु न। ल हरेक चिज तपाईँको यहाँ चाहिँ हरेक चिज अवलोकन गर्न मिलेको छ। हेर्नु न साथीहरू, यो चाहिँ चराले बनाउने गुड हो क्या। हेर्नु त त्यो nest of bag weaver, bag weaver यसरी बनाएको हेर्नु न। वाउ, चराहरू हेर्नु त। ल हेर्नु यस्तो राम्रो छ कि साथीहरू, कुरै नगर्नु। अब यो सबै नामहरू त अब अहिले पढेर भ्याइन्न। ल यो चाहिँ गिद्ध, यति राम्रोसँगले सजावट गर्नुभएको छ। बुवा कस्तो लागिरहेछ त अब यो नेसनल पार्क घुम्न पाउँदाखेरि?
गोही हेर्नु न गोही।
यो म्युजियम जीवजन्तुहरूको अवलोकन गर्न पाउँदाखेरि त हेर्नु त
डर लाग्ने हुन्छ कोही त क्या।
साथीहरू, धेरै राम्रो रहेछ ल, धेरै राम्रो। यहाँ चाहिँ यस्तोसँगले सजावट गरेर राख्नु रहेछ होइन, स्नेकहरू सबै सबै क्या, जीवजन्तु पशु पन्छी किरा फट्याङ्ग्राहरूको पुरै यो चाहिँ एउटा म्युजियम यसरी गर्नुभएको रहेछ होइन। यस्तो मजाले डेकोरेसन गर्नुभएको रहेछ, हेर्नु त यति राम्रो छ, कुरै नगरौँ यसको। हेर्नु त वाउ, यो चाहिँ जराएको सिंह है साथीहरू, ल जराएको सिंह यस्तरी हेर्नु त। यहाँ चाहिँ रियल अनुभव गर्न पाइने रहेछ क्या, यिनै भनौँ न यिनीहरू प्रत्यक्ष भेटेको जसरी अब यिनीहरूलाई हेर्नु त गोराहरू एकदम रियल्ली यिनीहरूको चाहिँ एक्सपिरियन्स गर्न पाइँदछ सबै कुरा।
साला छ, कुरो छ, गोराहरू साला छेपारो,
हेर्नु न चेपारो, यो पनि म्याउसुले, हरेक चिज सबै हेर्नु न।
छेपारो, माउसुलो, माउसुलो, भाले गुङ्गो, भ्यागुतो, सर्प, गोभान्सा, करेत,
नाम पनि के हो के हो, अब नाम त सबै पढेर साध्य हुन्न। जस भिडियो चाहिँ हेर्नु होला, जहाँबाट हेर्दै हुनुहुन्छ कहाँबाट हेर्दै हुनुहुन्छ, दिपेश कार्की भ्लगलाई चाहिँ माया गरिदिनु होला साथीहरू।
सर्पै सर्पै
ल यस्तो राम्रो एक्सपिरियन्स भयो कि आज हेर्नु त, मसँग सँगै हजुरहरू पनि घुमेर साथ दिनु होला है त। नेपालका संरक्षित पन्छीहरू हेर्नु त, संरक्षित यिनीहरूलाई चाहिँ यो चाहिँ नेपालका एकदम लोकोन्मुख जनावरहरूलाई चाहिँ यसरी सजावट गरेर राख्नु भएको रहेछ होइन। यिनीहरूलाई चाहिँ एकदम सुरक्षित तरिकाले संरक्षण गरेर यहाँ चाहिँ आएर चाहिँ पुरै यो तपाईँहरूले प्रत्यक्ष भेटेर चाहिँ हेरेको जस्तो अनुभव हुने रहेछ साथीहरू। मलाई चाहिँ त्यस्तो भयो, एकदम राम्रो रहेछ। ल यो सुअवसर पाइयो यहाँ घुम्नको लागि। प्लान त पहिल्यैदेखि गरेको थियो, अब प्लान चाहिँ आज सक्सेस भएको छ है साथीहरू। यो चाहिँ अन्डा यति, यो जम्मै, यो चाहिँ गोही नै गोही रहेछ ल। यो गोही, यो माछा, यो भनेपछि यो के प्रजाति रहेछ, नरम खट्टे कछुवा, ए कछुवा, नरम खट्टे कछुवा, यो पनि गोही डल्फिन हेर्नु त, यो चाहिँ 20 वर्षे डल्फिन रे, यस्तो राम्रो रहेछ हेर्नु त। Wow, protected reptile of Nepal, नेपालमा संरक्षित घर्सने जीवहरू। ल यिनीहरू तिनवटा छन्, अजिङ्गर, घडियाल गोही, सुनगोही। यिनीहरू चाहिँ एकदम लोपोन्मुख हुन्, यिनीहरूलाई चाहिँ पुरै संरक्षण गरेर राखेको छ नेपालमा साथीहरू। खरायो, यिनीहरू चाहिँ पुरै मरेको, तर यिनीहरू चाहिँ नबिग्रिने चाहिँ तपाईँको औषधि भनौँ न, मेडिसिन प्रयोग गरेर चाहिँ यिनीहरूलाई यसरी प्रोटेक्ट गरेको छ है साथीहरू। यो भनेपछि खैरो खरायो रे, लोखर्के, यी सबै लोखर्के, मुसा, चितुवा, तिनीहरूको यसरी सजाएर राखेर चाहिँ साथीहरू अस्थि पन्जारहरू चाहिँ तिनीहरूको पार्टहरू चाहिँ यसरी राखेर छ। यो चाहिँ पाटेबाघ, यहाँ लेखेको छ, लेखेर रहेछ पाटेबाघ, रियल्ली जस्तो देखिएको छ। ल नाम सबैको छ, अब सबैको नाम चाहिँ पढेन साथीहरू, यो पढेर साध्यै पनि रहन्छ कि 2 घन्टा पनि सकिन्न यो। ए रतुवा कति बँदेल,
ठ्याक्कै हुन्छ।
एकदम राम्रो रहेछ। आज हामीलाई घुमाइदिने दाई उहाँ हुनुहुन्छ। ल दाई हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम राजकुमार अधिकारी।
हजुर।
घर चितवन खैरेनी नगरपालिका 13 सौराको वरिपरि नै पर्छ।
हजुर।
जस धेरै टाढाबाट उहाँ दाजुहरू आउनुभएको थियो। अनि यसो घुमाउनु त भनेर मैले विशेष गरी अब हाम्रो चाहिँ पर्यटकीय स्थल सौरा त्यो नै नजिक पनि भएको कारणले अनि घुम्न एकदमै पाएर राम्रो ठाउँ पनि भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ यसो घुमाइदिएँ।
हजुर।
उहाँले बाँकी कुरा त तपाईँलाई राखिसक्नुभयो भिडियोमा है।
अब हाम्रो यहाँ घुम्न आउने आगन्तुक पाहुनाहरूलाई चाहिँ के सुझाव सल्लाह दिन चाहनुहुन्छ त?
सबै साथीभाइहरू सबैजना जति पनि हुनुहुन्छ हाम्रो देशवासीहरू एकपल्ट धेरै ठाउँ घुम्नुभयो होला, एकपल्ट घुम्नै पर्ने, यो विशेष गरी एकपल्ट घुम्नै पर्ने हाम्रो सौरा पनि एक नम्बरमा पर्छ। सौरा पनि don't miss नगर्नु होला, त्यही भन्न चाहन्छु।
अब यहाँ घुम्ने लायक ठाउँ कहाँ कहाँ छन्, के के छन्, यसो सर भनिदिनु होला नि त एकताल।
हाम्रो सौरामा चाहिँ एकदमै यो सौरा अहिले त अब बन्दी नै छ। यो सौरा चलेको बेलामा यहाँ थारू कल्चर, थारू प्रोग्राम, थारू डान्सहरू हुन्छ, थारूको परिकारहरू हुन्छ। त्यसपछि चितवन राष्ट्रिय निकुञ्ज छ, हामी त्यहाँ घुम्न सक्छौँ। 4 घन्टा जिप सफारी, हात्ती सफारी, डुङ्गा सफारी छ दुई तिनवटा, अनि घोडा सफारी पनि हुन्छ। अनि त्यसपछि सामुदायिक वनहरू छ, सामुदायिक वन पनि घुम्न सक्छौँ 3 घन्टा, 2 सिफ्ट गरेर बिहान 3 घन्टा, बेलुका 3 घन्टा। सामुदायिक वनमा हामीले गैँडा, चितल, हरिण, मृग, बाघ, भालु सबै देख्छौँ र चितवन राष्ट्रिय निकुञ्जमा पनि त्यही देख्छौँ। सजिलो तपाईँहरूलाई जहाँ सजिलो पर्छ त्यहीँ आउनुहोस्, बस्नुहोस्, हेर्नुहोस्। र नाइट स्टे जङ्गलभित्र बस्ने तपाईँहरूलाई व्यवस्था पनि छ। जङ्गलभित्र होमस्टेहरू, मचान लजहरू बनेको छ, त्यहाँ गएर तपाईँहरू पकाएर लिएर जानुहोस्, उहीँ खानुहोस्, बस्नुहोस्, रमाइलो गर्नुहोस्, हल्ला गर्न पाइएन, आनन्दले जङ्गल जनावर हेरेर बस्न पनि पाउँछ। यी सुविधाहरू रहेका छन्। चितवन राष्ट्रिय निकुञ्ज सौराको वरिपरि एकदम रमाइलो ठाउँ, सौरा घुम्नै पर्छ हजुरहरूले एकचोटि पनि भिजिट गरिदिनु भन्न चाहन्छु।
हजुर। हस्, धन्यवाद दाई।
हस् त।
उहाँले भने जस्तै साथीहरू तपाईँहरू पनि यसो भनौँ न फुर्सद भयो भने आफूले कहाँ घुम्ने जाने भनेर यदि सोच बनाइराख्नु भएको छ भने एकताल चाहिँ यो चितवनको सौरा चाहिँ आएर घुमेर चाहिँ यहाँको पुरा अनुभव, यहाँको अवलोकन गरेर चाहिँ यहाँ अनुभव र अवलोकन गर्नको लागि चाहिँ हजुरहरू यो चितवनमा चाहिँ आउन सक्नुहुन्छ है त। ल यति भन्दै अब आजको यो मेरो सानो भिडियोलाई चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। हेरेर साथ दिनुहोला भन्न चाहन्छु। साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ दिपेश कार्की भ्लगलाई चाहिँ माया गरिदिनु होला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। फेरि अर्को भिडियोमा भेटौँला है त। हस् त, धन्यवाद, नमस्ते।